काभ्रेको बनेपामा हिमाल तराई यातायात सेवा प्रणाली र अरनी सेवा यातायात प्रणाली बीचको कर्मचारी बीच त्यतिबेला विवाद उत्पन्न भएको छ। अरनी यातायातको कर्मचारीले मूल सडकमै बस तेर्साएपछि चक्काजाम गरिएपछि अन्तत विवाद उत्पन्न भएको थियो। सोही क्रममा दुई यातायात सेवाका कर्मचारी बीच यतिबेला झडप हुँदा केही व्यक्तिमाथि भने कुटाकुट भएको दृश्य सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। अरनीको कर्मचारीले बनेपा बाटो बन्द गर्दा विवाद उत्पन्न भएको हो भने ट्राफिक प्रहरीकै सामुन्ने कुटाकुट उत्पन्न भएको थियो। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। अरनीको यातायात कर्मचारीले मूल सडकमै बाटोमा तेर्साएको गाडी हटाउन खोज्ने क्रममा उत्पन्न भएको विवादले अन्तत कुटपिटकै बाटो लिएको छ। यातायात खुलाउने प्रयास गर्न पुगेका ट्राफिक प्रहरीकै सामुन्ने उनीहरूबीच कुटाकुट भएको दृश्य सामाजिक सञ्जालमा निकै भाइरल छ। पछि प्रहरीले छुट्याएर उनीहरूलाई एक आपसमा यति बेला मिलाएका छन् भने सामान्य अवस्था आइसकेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी निरीक्षक राजाराम खतिवड़ाले दिएको जानकारी अनुसार अन्त त्यति बेला अवस्था सामान्य भएको बताएका छन्। अरनीको यातायातको सिन्डिकेट भएको भन्दै हिमाल तराई यातायातले लामो समयदेखि विवाद गरिरहेका थिए। यातायात व्यवसायी विरोध जनाउँदै आइरहेका थिए भने सोही क्रममा मङ्गलबार ओखलढुङ्गा र काठमाडौँको विवाद उत्पन्न भएको छ। सोही विषयलाई लिएर अरनीको यातायात बीच बाटोमै बस तेर्स्याउन र चक्काजाम गर्न थालेपछि अन्य व्यक्तिहरू विरोध गर्न थालेका थिए। अन्त त्यति बेला घटना कुटपिटमा समेत परिणत भएको छ। कुटपिटको कारण पनि त्यही भएको प्रहरी निरीक्षक खतिवड़ाले जानकारी दिएका छन्। चक्काजाम गर्न खोजेका थिए, अहिले भने गाडी चलिरहेको छ। खतिवड़ाले जानकारी दिएअनुसार अहिलेको अवस्था भने काभ्रे बनेपाको सामान्य रहेको बताएका छन्। अरनी यातायातको सिन्डिकेट भएको भन्दै हिमाल तराई यातायात व्यवसायीले आरोप लगाउँदै आइरहेको छ भने अन्तत आज बिहानै सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भयो, जहाँ कर्मचारी बीच कुटपिट भने प्रहरीकै सामुन्ने भएको थियो।